लास्टो को भन्छ मिनाले त?
नमस्कार हजुर, नमस्कार।
नमस्कार है, नमस्कार।
भन्नु ल।
ल
धेरै
पारेर
बुझेको बुझेको।
भन्यो अहिले चाहिँ बुझ्यो।
ए बुझेको छैन त भनेको हो बाबु।
ए
ल,
अनि भित्रै आउनु
सब भरे भरे
सरी।
अब त हाम्रो एकदम राम्रो भयो नि।
राम्रो अस्ति त कहाँ पो बस्नु खोज्दै थियो यो गमलामा?
हो नि हजुर।
यहीँनिर बुवा।
यहाँ तिमी बस्नु आँटेको
अँ अस्ति।
चिन्यो?
ल
तिनीहरू धेरै राम्रो भयो नि।
मिनालाई कति माया गर्नुहुन्थ्यो, रुँदै रुँदै 50 दिनुभएको थियो बिचरा।
ल भगवान्ले एकदम राम्रो गर्यो, गुरुको बाबा
अहिले पनि हामी हेर्छौँ, डेली हेर्दैछौँ।
हेर्दै हुनुहुन्छ?
एकदम राम्रो होस् है।
हजुरहरूकै सहयोगले आज नानी निको भएको छ।
सफल
सब
पहिलाको जस्तै एकदम
हजुर
भगवान्को इच्छा हो।
राम्रो
सफल बनाए।
तपाईँहरूको दया, तपाईँहरूको धर्म, तपाईँहरूको मेहनतले गर्दाखेरि यस्तो केटाकेटीको कामहरू राम्रो हो, सक्सेसफुल हो है।
घरमा उनीहरू नानीहरू। बस बाबु।
हजुर,
त्यही धेरै धेरै राम्रो। उहाँको घरमा पनि बारेमा पनि देखेँ, अनुको बारेमा पनि हामी सबै छौँ है।
हामी त युट्युब हेरेको हेरेको अघि पनि हेरिरहेको थियो, नयाँ घर पनि पायो है, सबै कुरो भयो।
हजुर
अब राम्रो पढाइ गर्नुपर्छ।
अलिक यता ल्याउनु न।
ल
पढाइको बारेमा अहिले म भन्दिनँ, केही सोध्छौँ हामीले।
खै त अरू नानीहरू आयो सानो?
उनीहरू आएन।
भाइ बहिनीलाई पढाउनु राम्रोसँगले उहाँहरू
ए
अँ
हुनुहुन्छ। अनि भित्रै बस्नु एकदिन
हेर्नु त, यस्तो यस्तो सुधार हुन्छ नि हेर्नु त है। अस्ति आउँदा कस्तो थियो, अस्ति कहाँ यसरी
हामीले नचिताएको
हो नि, धेरै राम्रो भयो नि अहिले त।
बस्थ्यो त होइन
तपाईँले लागेको थियो यति छिटो सुधार हुन्छ भनेर
होइन, मैले चिताएको थिइनँ,
है?
है? यति छिटो सुधार हुन्छ।
अब भगवान्लाई त अब हमेसा हामीलाई प्रार्थनै छ होइन, राम्रो छिटो जाति होस् भनेर।
टाइम लाग्छ जस्तो डक्टरले भन्नुभयो। म तपाईँहरूको यहाँ हस्पिटल जाँदाखेरि म हेर्दैछु कि डाक्टरले जो भन्नुभयो त त्यसै अनुसारले समय त लाग्छ भन्दै थियो। अहिले पनि उहाँहरूले भनेको छ, अहिले अब 90% ठिक भयो त पनि 10% बाँकी छ। यो यसको लागि अलि लङ टाइम माने अरू पनि अलिअलि भने उसको अब्जर्भमा राख्नु पऱ्यो, डक्टरको अब्जर्भमा
टाइम लाग्छ।
अब्जर्भमा, यस
राख्नु
अँ
यस अफकोर्स।
2-3 वर्षसम्म चाहिँ राख्नुपर्छ भन्नु।
अघि त नानीको गाउँमा गएको पनि पुरा हेरिरहेको थिएँ, बाफ्रे त्यो सुरुमा जानुभएको होला।
ओहो
आमामा जङ्गलै जङ्गल जङ्गल।
सुरुमा म हामी दुईजना एकदम तान्दै तान्दै उहाँ सर चाहिँ बिराम भएर फर्किहाल्नुभयो।
हजुर हजुर, दुईजना अनि उहाँ नानी हुनुहुन्छ अघि हेरेको।
पानीमा लगेर जाने चाहिँ को तपाईँ कि उहाँ पानीमा लगेर जाने, खोलामा लगेर जानुभएको थियो
हजुर,
कहाँ घर रहेछ है,
नि?
हामी यहाँ
ए मैले
जङ्गलको बिचमा कोही केही छैन, बाफ्रे।
लास्टै नि, लास्टै नि, फेरि अब जङ्गलमा सुत्नु परेको।
हेर्नु न कति शान्त बसिरहेको छ अहिले।
आसपास पनि कोही छैन, घर पनि मान्छे पनि छैन। आमामा त्यस्तोमा जङ्गलमा नानीहरू।
ओङ लामुला,
हजुर,
ओङ लामुला
तामाङ भाषा, तामाङ
तामाङ कुरो
माने
भाषा
आउँछ,
अलिअलि मात्रै आउँछ त्यो पनि।
माथि भगवान् छ, भगवान्ले सब गर्छ।
अघि अघि के फर्कायो? अघि एउटा भाषा त के फर्काउँदै थियो?
ए
एउटा एउटा चाहिँ बुझ्छ।
लस्स भन्छ, हजुर, सेवाहरू लस्स भनिरहेको छ।
लासो भन्छ, आफूलाई भन्छ। यसमा धेरै चिज छ, छ्यारो प्यारो
अस्ति खाना पकाएर खुवाएछ दाजुहरूलाई होइन।
अहिले सधैँ खाना पकाउँछ
हामी हेरिरहेको छौँ
हेरिराखेको छौँ।
अँ
उहाँले पकाएर तपाईँहरूलाई दिएको, तपाईँहरूले खाँदाखेरि म पनि मुख मिठा पारिराखेको।
हो हो हो
दिनभरि, नानीकै हामी हेरिरहेको छौँ।
हजुर हजुर।
है।
अहिले एकछिनसम्म पनि आइरहेको।
राति 9:30 बजीसम्म ए नानीकै हेर्छौँ हामी, खालि मिना बास,
आमा
ल
अरू के हेर्दैनौँ।
धन्यवाद त भन्नु पऱ्यो मिना।
धन्यवाद।
उहाँ मेरो छोरीहरूले पनि हेर्दैछ उता
कसले के गर्यो, सहयोग गर्यो, अस्ति सामानहरू सबै ल्यायो होइन,
ए विदेशमा,
हजुर हजुर।
त्यो
अस्ट्रेलियामा छ।
अस्ट्रेलियामा है।
35,000को लाखको घर
उहाँ अहिले
अँ
10,000 10 लाखको दिइरहेछ, बैना माटा मारेको।
भ्याएको छैन अहिले।
हजुर, उही हो यता।
घर दिने मान्छे पनि उही हो।
घर दिने यहाँ उहाँले, उहाँको घर, उहाँले घर दिँदै हुनुहुन्छ नि त।
हजुर, अन्डा ल्याएर पकाएर दाजुहरूलाई खुवाएको।
अब जो अहिले नयाँ घर दिनुभयो, हिजो फ्रिज ल्याएर आउनुभयो।
उहाँ हो।
हो हो हो, फ्रिज मिक्सचर ल्याएको।
हो ठिक छ।
गिफ्ट पाएको।
हो, अरे वाह, सबैले माया गर्छ नि त।
अनि अलिक चिसो
केही नखाउँ हामी, तपाईँलाई धन्यवाद एकदम
होइन, नानीले साह्रै भेट्ने भन्यो कि आमा बुवालाई अनि।
कम्तीमा यसो।
अब मिना नानी,
हामी छौँ, उहाँहरू छ, माथि भगवान् छ, साथ दिने उहाँहरू छ।
अब मिना नानीहरूले गर्दाखेरि अब यहाँ नानीहरूलाई सबै म भिडियोमा हेरिरहेको थिएँ, अब आज चाहिँ सबैले देख्नु पाएँ सामने है।
अहिले हामीभन्दा पनि नि, हामीभन्दा पनि तिम्रो लागि भगवान् हो यही।
सेवारो लासो,
नानीहरूलाई पनि धेरै धेरै
हुन्छ,
अनु र
धन्यवाद छ,
धन्यवाद।
मिनाको लागि उहाँहरू हो।
राम्रो होस्, राम्रो काम गर्दै अगाडि बढ्नु, अझै सब काम सक्सेस होस्।
अनुले पनि बहुत दुःख गरेको थियो बिचरा।
अनुको लागि उहाँ नानी पहिला सुरु देखेको, उहाँको पनि हेरेको हेरेको छु।
हाम्रो श्याम
हजुर हजुर
तपाईँहरू भावुक हुनुभयो त्यहाँ है,
हजुर।
म त रुएँ
तपाईँले त्यही इँटा बोकेको बाल्लो चालेको त्यो घाममा सब आउँछ पनि।
है
अनु र मिना अहिले
धेरै। त्यस
हेर्नु कति आनन्दले बस्छ त मिना त।
होइन नि, अब उसलाई त खुसी भइरहेछ।
अस्ति त कहाँ?
खुसी भइरहेछ अनि खुसी भइरहेछ।
ए हो र।
अरू खुसी हुन्छ बाबु अरू।
खुसी त हुनु होइन।
यो माला के को थाहा छ?
के को?
बुद्ध चित्त त होइन
बुद्ध ए तुलसी।
तुलसी तुलसी
आन्टी, हामीले केही पर्दैन चिसो सिसो, हामी नभएको छौँ।
रेडी छ, अलिकति पानी जस्तो।
पानी चाहिँ
होइन होइन, त्यो चिसो पानी चाहिँ
पानी चाहिँ खाउन। कति माया।
हुन्छ हुन्छ आमा हुन्छ।
भित्रै जाउँ।
हुन्छ हुन्छ।
लु, अस्ति त मिनाले भित्र लाने अवस्थै थिएन, भरे सामान कता के गर्छ जस्तो लाग्थ्यो।
आज चाहिँ पस्यो।
अहिले चाहिँ
आज चाहिँ पस्यो।
मिना त ल कहाँ अस्ति त
50,000 रुपियाँ दिनुभएको
त्यसरी
पढ्नुपर्छ।
यस्तो पढ्नुपर्छ, यस्तो ड्रेस लाउनुपर्छ।
के हुन्छ?
मेरो छोरी ज्वाइँ हो।
ए छोरी ज्वाइँ।
अस्ट्रेलियामा हुनुहुन्छ?
अस्ट्रेलियामा।
ए उहाँले पनि हेर्दै हुनुहुन्छ होला नि त होइन? मिनालाई पनि हेर्दै हुनुहुन्छ होला।
मेलबोर्नमा चाहिँ भाइ छ।
हजुर।
अहिले यहाँ छ, दाजुहरू त उतै के के रहेछ।
ए ए
उनीहरू उतैको बासिन्दा भइहाल्यो।
हजुर हजुर।
तपाईँ दुईजना एक्लै?
अहिले सबै मेरो छोराछोरीहरू नातिहरू सबै दिल्लीमै छ।
ए
एकजना पढ्दैछ अहिले, एमकम पढ्दैछ, सानो कान्छा नाति। ठुलोको पढाइ सक्यो, उतै जब गर्दैछ।
जब गर्दैछ।
अब पहिलाको जस्तो गभर्मेन्ट सर्भिस इन्डियामा पाउँदैन। हाम्रो टाइममा त बोलाइ बोलाइ नेपाली देख्यो कि बोलाएर नोकरी दिन्थ्यो, तानी तानी लान्थ्यो।
तानी तानी लान्थ्यो अरे।
म यो खुद तपाईँको
तपाईँलाई पनि तानेर लग्यो।
मलाई 59 1959।
1959 भनेपछि त लडाइँ पनि लड्नु भयो।
डिसेम्बरमा म लडाइँमा गइनँ, म परिनँ। 1959 डिसेम्बरमा म आर्मीमा भर्ती, म एटलरी 107मा थिएँ। अनि
हजुरहरू पनि तामाङै होइन?
तामाङ।
कुन तामाङ हो?
नेगी।
ए नेगी।
मिना?
मिना सिंह।
सिङदान, स्याङदान, सिङदान, त्यसमा आउँछ मोक्तान पनि आउँछ।
घिसिङ।
घिसिङ अर्कै।
एउटै लाइनको चाहिँ सिङ्गर पनि हुन्छ अरे त।
तिनजना चारजना, चार तिनवटा चारवटा थर चाहिँ तपाईँको स्वाङ्गे भाइ भन्छ।
ए एउटा हुन्छ।
अङ्कलले एउटा ए सरी बोल्दै गर्नुहोस् न।
योन्जनहरू चाहिँ योन्जन, बोमजन, डुमजन
ए
त्यो
राम बमजन।
बोमजन
गुरु।
गुरु गुरु।
अनि मिना अब के गर्ने, हामी जाने चिसो खाएर जाने ल।
आमाले
आमाले चिसो ल्याइदिनु भएछ।
बुवा बुवा यो एकछिन बन्द गर्नु पाए हुन्थ्यो।
ल हुन्छ हुन्छ हस् हुन्छ।
मिना लागि
ल, मिना।
ल सब गर्नु ल।
मिना सुरु गर।
ल ल ल।
तपाईँहरू पहिला।
म त मिनाले दिएको मात्रै खाने हो।
ल ल मिनालाई सबैलाई।
ल अनि ऊ ठुलो बुवालाई यता बुवा आमालाई पनि दिनु। ल लासो। अब त सेवारो भन्नु छोडेको नि।
छोडेँ मैले त।
लासो।
लासो लासो
लासो। लासो।
सेवायुङ सेवायुङ
सेवानुङ चाहिँ। ल
लासो।
ए खानु
म लिएर आउँछु।
होइन तपाईँमा सँगै।
म लिएर आउँछु नि, तिमीहरू बस।
ल ल तिमी खाऊ, तिमी खाऊ। ल बस बस। ल
यो अहिले यहाँले एउटा शब्द निकाल्यो क्या, यो ल्यायो नि पानी ल्यायो।
हजुर।
तपाईँले ख्याल गर्नुभएको भएन, मैले त ख्याल गरेँ है। पहिला तपाईँहरूले लिनु भन्नु भने
पहिला तपाईँले लिनुहोस् अनि म खान्छु।
यो धेरै राम्रो चिज आउँछ क्या।
ओहो हो।
Not jokes होइन। आमाले पनि तपाईँहरू सँगै खाने पनि भन्नुभयो नि होइन, यहाँबाट पनि लक्षण थाहा छ। अनि हजुरलाई मिनाले लगभग सुरुमै होला सायद यति धेरै रकम पनि सुरुमा सहयोग गर्नुभयो, त्यो तपाईँको मनमा चाहिँ के भयो त्यति धेरै सहयोग गर्न मन लाग्यो त्यतिखेर? जुन 50,000 चाहिँ हाम्रो लागि धेरै ठुलो रकम हो नि त मिना त्यो अवस्थामा होइन। अनि हजुरले
अस्तिको लागि
हजुर
होइन हामी
धेरै भावुक सहन सकेन कुरा, सहन सकेन हामी।
हजुर हजुर हजुर।
पीडा
खुब भावुक एक कसो सहन सकेन, के गरौँ कसो गरौँ कहाँ गरौँ, धेरै ख्याल गर्दा फोन नम्बर देखेँ, त्यो इमिडिएटली मैले त्यो फोन नम्बर नोट गरेँ।
लागेको छ। अनि यता मिला नानीहरू रुइरहेको छ, त्यो रुँदाखेरि हामीलाई यस्तै नराम्रो लाग्यो, यहीँ बसेर हेरिरहेको थियौँ।
त्यस्तो हुन्छ क्या। हामी तपाईँको मिना मात्रै होइन कि यस्तै दुखीहरूले यस्तै असहायहरूलाई पनि अरू गर्नुहोस् कि अब सक्नु नसक्नु त आफ्नो अलग हो भन्छन्।
ए बुढाबुढी पनि अनि आएको कस्तो नराम्रो लाग्यो। अनि मैले नै भनिहालेँ उहाँलाई होइन, यस्तो यस्तो छ, हामी पनि अलिकति सहयोग गरौँ
अब यथा शक्ति तथा भक्ति खुब हामीलाई उ लाग्छ क्या।
त्यतिखेर हामीले पनि सम्झ्यौँ साँच्चै नै तामाङ जातिले धेरै जस्तो त गुम्बा बनाउनुहुन्छ, गुम्बा जानुहुन्छ होइन, र गुम्बाको ठाउँमा चाहिँ साँच्चै यस्तो मान्छेहरू उद्धार गर्नुहुन्छ भने त्योभन्दा ठुलो धर्म केही हुँदैन जस्तो पनि लाग्थ्यो हामीलाई चाहिँ।
होइन, उसलाई दबाई खानुको लागि भनेर हामी सल्लाह पऱ्यौँ क्या। अन्त उसले भन्यो ल ल ठिक छ भन्यो। अनि त्यतिखेर नै हामीले फैसला गरेर त्यतिखेर नै हामीले पैसाको भर पर्नु थिएन, उहाँबाट लिएर आएँ।
त्यही भएर हामी चाहिँ मठ मन्दिरभन्दा चाहिँ यस्तै पीडित दुखीहरूलाई अलिक सहयोग गर्ने मन हुन्छ।
अनि नानीहरूलाई अहिले झोला गरेर त्यति हो, नानीलाई यहाँ दबाई खानुको लागि बाबु।
अच्छा, यो गुम्बाको बारेमा अहिले मैले भनेँ भने हाम्रो दाजुभाइहरू गुम्बाको मान्छेहरू कुनै कुनैले सुन्ला
अझै लिनुभयो
हजुर हजुर हजुर।
सुन्छ होला। मेरो मैले भनेको भन्नु जो छ तपाईँले गुम्बाको निकाल्नु भने गुम्बामा हेर्नुहोस्, म उता पश्चिमतिर त्यो तामसिलिङ कता कता म गएको छुइनँ, पुगेको छैन है।
भन्नुहोस् न।
तर म यहीँबाट पनि उहाँहरूलाई केही न केही गर्छु।
भोलिपल्टि आउनु ल फेरि, ल हामीले लिएर आउनु।
यहाँ हेर्नुहोस्, यहीँ पनि म तपाईँको गुरुङ गुम्बा छ, शेर्पा गुम्बा छ, तामाङ गुम्बा छ है।
त्यहाँ त आइरहेको छ नि त अब होइन, आइरहेको। डक्टरले के भन्नुभयो?
त यहाँ पनि हामी अलिअलि गर्छौँ।
सोमबार।
म तपाईँलाई मेरो शिला देखाउँछु, म सबै चिज देखाउन सक्छु।
बेला टिका लगाइहाल्यो
म फाल्टु बोल्दिनँ, मलाई त्यो बनाएर बोल्नु आउँदैन, जो मेरो मनको कुरो म त्यही नै भन्छु।
सुक्खा छ कि भयो अब। अस्ति त अनि यति लागेको थियो, सबै मुख धोएर सबै फ्याँक्यो त, हामी हेरिरहेको थियौँ।
त गुम्बामा चाहिँ कुनै कुनै गुम्बामा चाहिँ नि अलिकति उहाँहरू अलि त्यो पार्टीको ऊ पऱ्यो के यो, उहाँले जो हिजो र आज त्यो नानीको बारेमा, यिनीहरूको बारेमा जसले कति 15,000 कि कति दिनुभएको थियो,
केही हुँदैन यहाँ रौँ छ यसको यो चोट लागेको है, यसको लागि सिटी स्क्यान गरेको राम्रो आएको छ।
हो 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 हो
पछि त्यसको बादमा उहाँले भन्नुभयो है, त्यो कुरा धेरैलाई बुझ्न सक्दैन होला, नेताहरूलाई त लाग्छ नि
अनि आमा आउनुभयो कि भएन?
हो
त्यहाँ।
हो हो हो।
आउनु भएको छैन।
यस्तोहरूले त हेर्नुपर्ने बुढाबुढी केटाकेटीहरूलाई त्यो फेसिलिटी कहाँ छ हाम्रो नेपालमा?
हो, छैन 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 छैन।
छैन।
त्यही इन्डियामा पनि छ तपाईँको बुढाबुढीको लागि त टाढो जानु इन्डियामा पनि छ। किन म 42 इयर्स म इन्डियामै काम गरेर आएँ, जोलोजिकल सर्वे अफ इन्डियामा। पहिला आर्मीमा थिएँ, त्यहाँबाट आएर जोलोजिकल सर्वे अफ इन्डियामा काम गरेँ।
हामीलाई त उल्टै थर्कायो, के त्यस्तो बिरामीहरूको भिडियो लाग्यो, भिडियो डिलिट गर्नुहोस्, तपाईँहरूलाई पुलिस लाउँछौँसम्म थर्कायो, चुनौती पनि आयो। तर हामीले सामना चाहिँ गऱ्यौँ, एक दुईवटा भिडियो चाहिँ हामी बाध्यताले होइन, एक दुईवटा चाहिँ एडिटिङ गऱ्यौँ, एक दुईवटा भिडियो डिलिट गऱ्यौँ। हामीले नराम्रो त्यस्तो के गरेको छौँ भनेर हामीले पनि प्रश्न चाहिँ गऱ्यौँ। तर यस्तो मान्छेले उद्धार गर्दा हामीले उल्टै थर्कायो पनि क्या। यो विषयमा तपाईँको थोरै आफ्नो भनाइ राख्नु पर्दाखेरि अङ्कलको केही भन्न चाहनुहुन्छ?
के भन्नुभयो तपाईँले?
होइन, हामीले जुन मिनाको
जस्तो अब हामीले मिनाको भिडियो लगायौँ नि त, हामीलाई सरकार पक्षबाट, प्रेस काउन्सिलबाट, अनेक ठाउँबाट हामीलाई धम्कीहरू आयो, यस्तो बिरामीको किन भिडियो लगाएको भनेर होइन।
जवाब दियो क्या उल्टै
उहाँहरूले हाम्रो जो यहाँ देशको नेताहरू जान्ने मान्ने जो पावरमा छ है, उहाँहरूले त्यो गरिब गुरुबाको लागि त केही पनि गरेको छैन। यो त विधवा आश्रम थुप्रै जग्गा छ, त्यहाँ विधवालाई केही उ गर्दैन, हेर्दैन, बरु गाउँघरको मान्छे लगेर दिन्छ। यस्तो बच्चाहरूलाई उहाँहरू हुन्छ। उहाँहरू आफ्नो उहाँ एउटा संसदलाई तपाईँ एउटा संसदलाई कमसेकम महिनामा 5 लाख 10 लाख रुपियाँ खर्च हुन्छ होला। चाहियो उहाँ यो गाडी चाहियो, अर्दली चाहियो, पिउन चाहियो, सब बस्ने जग्गा चाहियो, खाने चाहियो।
टिए सबै
गरिबको लागि खोइ त नि, गरिबको लागि खोइ, गरिबको लागि अहिले त्यस्तो कुरा गऱ्यो भने अब यहाँ हाम्रो अब बेसी गरी भनौँ भने भ्रष्टाचारै ज्यादा देखिन्छ।
हो।
हुन त हामी साधारण मान्छे, हामी भोट दिन्छौँ है, त्यति हामी फोर्सी बुझ्दैनौँ, जसले जो भन्यो त्यही मान्छौँ, तर होइन रहेछ। अब त्यो जुग छैन जो आजभन्दा 1 वर्ष 6 महिना 2 वर्ष अगाडिको जो छ, अब त्यो छैन। अब धेरै हाम्रो गरिब दुखीहरू साधारण मान्छेहरू धेरै चेतना आइसकेको छ कि के गर्नु पर्ने रहेछ हामीलाई देशको लागि।
अब सचेत मान्छेहरूलाई ल्याउनु पर्यो होइन।
अब समेटेर ल्याउनु पर्यो, भन्नु पर्यो, त्यही म
हुन्छ।
हुन्छ बुवा।
हस् हस् बुवा, धन्यवाद।
ल मिना बहिनी हामी जाउँ, बुवा आमा भेट्नुभयो।
अब लागौँ ल, बुवा आमासँग बिदा माग्नु।
ल ल आशीर्वाद दिनु बुवा आमासँग है।
हस् हस्
ल
आशीर्वाद त सधैँ छ, सधैँ भगवान्लाई सम्झिन्छु राम्रो होस् भनेर।
यता आमालाई पनि।
म एकखेप फेरि तिमीहरू बोलाउँछु है,
हस्
अहिले नानीले जो भन्नुभयो त्यो कुरा होइन, कसले
कहिले बोलाउने त्यो थाहा छैन।
हजुर हजुर।
के भन्यो भनेर, अहिले तपाईँहरू उहाँ नपुग्नु भएको भए अहिले नानीहरूको के हाल हुन्थ्यो होला?
हो हो हो
हजुर।
हो त्यो हो।
तपाईँहरूले गर्दाखेरि अहिले धेरै यस्तो बच्चाहरूलाई अहिले कति उद्धार भइरहेको छ, कति राम्रो होला।
हो नि,
अब त्यो अनु नानीको लागि अब यहाँ मिना त झन् बिचरा त्यो जङ्गलको बिचमा रहेछ, कोही छैन।
हो नि,
अब त्यस्तो जङ्गलबाट अब दाउरा काटेर बेच्नु भने अघि तपाईँहरू जानु हुँदै थियो, हामी सुरुदेखि हेरिरहेको छ आमामै तपाईँहरू त्यो जङ्गलमा हिँडेको हिँडेको छ, फेरि तल साइडमा भिड छ,
खोला तल।
जुगा जुगा टिपेर फ्याँक्दै।
हजुर, त्यहाँ केही भयो भने कसले थाहा पाउँछ, कोही फेरि जाने आउने मान्छे पनि रहेनछ त्यहाँ।
छैन छैन।
उहाँलाई मैले पहिला देखेको चाहिँ
आज तपाईँहरू जे होस् पुग्नु भयो होइन, यो नानीहरूलाई अहिले उद्धार गर्नुभयो, अहिले राम्रो ठाउँमा ल्याएर
आसामको
आसाम तिनसुकिया।
तिनसुकिया।
हजुर। अनि डिपु पनि गएको थियौँ। डिपु
उसमा तपाईँहरू त भगवान हो।
डिपु तपाईँले ख्याल गर्नु है,
भन्छ नि, मान्छेको रूपमा भगवान आउँछ
कार्बी आलङ।
जाँदाखेरि एउटा
भन्नुहोस्।
उहाँबाट यहाँबाट एउटा तामाङ गएको
हो हो हो, डिपु कार्बी आलङ।
उहाँ गएर गोठालो बसेको रहेछ।
ओ हो हो हो।
गोठालो बस्दा बस्दै त्यही घरको केटी लिएर भागिरहेछ।
हो हो हो।
त भागेर आउँदाखेरि ऊ कति रुयो होला। त 45 वर्षपछि
54 वर्षपछि होला बुवा हामी गएको।
तपाईँहरू पुग्नु भयो भने हामी दुईजना हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँ बाबाले दुईजना दाजुभाइ हो भन्नु।
आसामी भाषा बुझ्दैन उहाँ, त्यो बोडोहरूको हुन्छ, बोडोहरूको बडो डेन्जर छ उनीहरू, अलिकति भाषा बुझ्दैन, खसियाहरू बोडोहरू यी छ त्यहाँ। अन्त गुवाहाटीमा
त्यो भिडियो नि हेर्नु भएछ है बुवाले?
हामी त इटाली लास्टमा ल्याउनु भयो नि घरमा।
हजुर हजुर।
उहाँसम्मै हेरेको लास्टसम्मै।
तपाईँले फोन गर्दा पनि हामी त्यही हेर्दैछौँ।
ल हामी लाग्छौँ बुवामा।
ल आउँदै गर्नु, एकदम राम्रो होस्, एकदम राम्रो भएकोमा एकदम
भाइ बहिनीलाई राम्रो केयर गर्नु, पढाउनु, हामी पनि पढ्नु।
दबाईहरू
ल ल बाई।
ल।
बाबासँग भेट हुने हो।
ल ल ल ल ल।
एकछिन एकछिन एकछिन।
सर्वप्रथम ल हजुरहरूलाई पहिला चाहिँ सुरु चाहिँ तपाईँहरूलाई मिठो नम्र नम्र टक्राउँदै बहिनीलाई पनि welcome स्वागत नमस्कार गर्दै ल यो दाईको शुभकामना छ है। अब अस्ति आशीर्वाद दिएर गएको होइन हजुरलाई, के कस्तो भयो अहिलेको आशीर्वादले केही बहिनीलाई होइन? अब भगवान्सँग देवी देवता मागेर मैले आशीर्वाद दिएको थिएँ, अब फेरि पनि आउनुभयो, मलाई धेरै खुसी लागिरहेको छ। अब तिमीसँग भेट हुन पाउँदा धेरै खुसी लागिरहेको छ। अहिले कस्तो हुँदैछ स्वास्थ्यमा? तपाईँको स्वास्थ्यमा कस्तो हुँदैछ अहिले? सुधार हुँदैछ नि? अब सुधार हुनुपर्छ अझै, अब अझै आउने दिनहरूमा अझै धेरै शुभकामना दिन चाहन्छु है। ल फेरि पनि यसरी नै हाम्रो चाहिँ दाजु बहिनीको सम्बन्ध धेरै राम्रो होस्, फेरि सधैँभरि आइराख्नु। म हजुरलाई सधैँभरि आशीर्वाद दिएर चाहिँ एकदम हजुरको रोगब्याध छेदब्याधदेखि लिएर हरेक कुरामा चाहिँ हजुरको राम्रो भएर चाहिँ एकदम अब ज्ञानी मानी भएर ठुलो मान्छे भएर हजुर चाहिँ यस्तो हुनुहुन्थ्यो बाल्यकालमा, पछि गएर चाहिँ यस्तो ठुलो मान्छे होस् भनेर म पछिको लागि सम्मलाई हुने पनि दिन चाहन्छु। ल फेरि अर्को दोस्रोचोटि पनि एउटा बहिनीलाई यो दाईले सम्झेर चाहिँ फेरि अर्कोचोटि पनि यसैमा म यो बाँधिदिन्छु। ल यहाँ भएका सम्पूर्ण देवी देवतालाई सम्झना गरिकन यो बहिनीलाई दोस्रोचोटिको धागो रक्षा सूत्रले सधैँ रक्षा होस्, कल्याण होस्, उद्धार होस्, उपकार होस्। हरिओम देनबुद्धु बलिया दानवेन्द्र महाबल तिरुतुम प्रतिबन्धामी रक्षा माचल माचल निरोगी धनधान्य भएर सुख शान्तिले जिन्दगी बिताउन पाए, सुख यही सुखले जिन्दगी बिताउन पाए, शरीरका रोगब्याध छेदब्याध सबै हरण भएर जाउन्, दुःख दरिद्र पीडा सदाको लागि हटे जाउन्, कटे जाउन्। यो दोस्रोचोटि दिएको यो दाईको आशीर्वादले अझै स्वास्थ्यमा सुधार भएर आउने दिनहरूमा अझै धेरै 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 राम्रो भएर चाहिँ अझै राम्रो सुधार भएको देख्न पाऊँ, सुन्न पाऊँ। ल अब यो दाईले धेरै त अब सकेको आशीर्वाद दिए होइन, अब आशीर्वाद मैले सकेको दिएँ।
आशीर्वाद दिइरहनु
ल अब आगामी दिनको अग्रिम शुभकामना बहिनीको यसरी नै हामी भेट भइराखोस्, यसरी नै बुढा सुब्बा बाबाधाम आउन पाइयोस् है। अब आशीर्वाद दिँदैछु अब यो दाईको तर्फबाट है। ल यो अब मान्छेलाई दिएर खाएर कहिले पुग्दैन, एउटा सानो रकम एउटा दाईले दिएको है, माइन्ड नलिनु होला। ल धेरै धेरै शुभकामना है।
तपाईँलाई लागेको थियो यति छिटो ठिक हुन्छ भनेर?
हजुर मलाई चाहिँ अब विश्वास यस्तो छ, अब म चाहिँ यस्तो छलकपट गर्दिनँ जो कोही।
यहाँ हेर्नुहुन्छ होला नि त होइन, यहाँ पेपरमा यहाँ हेर्नुहुन्छ होला।
हजुर पेपर यहाँ पनि हजुरको शुभ नाम के हो भन्नुहोस् त एकचोटि?
मिना तामाङ।
मिना कुमारी।
मिना, कति वर्ष अहिले उमेरले हजुर तपाईँ?
15 पुग्नु लाग्यो।
अब 15 लाग्नु हो भने अब तपाईँको चाहिँ 15देखि नै 18मा के गर्ने छ? अब यो जुन 15 वर्ष जन्म महिना कुन उहाँको कुन महिना हो तपाईँको?
कार्तिकमा।
तपाईँको कार्तिक हो भने अब तपाईँको चाहिँ अब यो कार्तिक भनेपछि अब तपाईँले साउन भदौ, अब यो हजुरलाई चाहिँ यो जुन अब आउने भदौदेखि उताका दिनहरूमा तपाईँले चाहिँ स्वास्थ्यमा निकै नै धेरै सुधार भएर चाहिँ अब आउने असारसम्ममा 83 सालको असार साउनमा चाहिँ हजुरलाई एकदमै यो जुन अहिले जुन समस्याहरू हुनुहुन्छ त्योबाट धेरै नै राम्रो हुने देखिन्छ।
कति गते?
र तपाईँले चाहिँ 15 देखि नै 18मा चाहिँ एउटा नाम रोसन गर्ने गर छ। हजुरको एउटा सानो हुँदा गर थियो, 4 र 5 वर्षको चाहिँ एउटा गर थियो। अब हजुरको गरले कि तपाईँलाई नै चोटपटक कि घरमा कि मामलामा कि केही क्षति भयो कि अब तपाईँको चाहिँ समयले साथ दिएकै छ, तपाईँलाई गरले जिताएर लगेकै छ। अझै यो 2-3 वर्षभित्रमा एकदम हजुर चाहिँ स्वास्थ्य लाभ भएर हजुरले केही न केही यसो केही गर्नुहुन्छ जस्तो देखिन्छ। र 19देखि हजुरलाई अलिकति समस्या आउन सक्छ। एउटा गर जप गराएर चाहिँ 22सम्म फेरि अलिकति बिचमा बिग्रिन्छ, 22देखि 28सम्म भविष्य उज्यालै देखिन्छ। अब हजुरलाई राम्रै छ ल। अब आउने दिनहरूमा सुधार हुँदै जाने देखिन्छ है त। ल अस्ति आउँदा मैले अब अस्ति आउनुभन्दा अहिले धेरै नै अब यो मेरो मात्रै होइन, अब मठ मन्दिर जहीँ तहीँ जानुहुन्छ नि तपाईँहरू, यहाँ मात्रै होइन सबैको आशीर्वादले चाहिँ तपाईँलाई मैले मात्रै चाहिँ दिएर आशीर्वाद लागेको म भन्दिनँ होइन, सबैले दिनुभएको छ, मैले पनि दिएको छु।
अस्ति आउँदा र अहिले कतिको फरक पाउनुभयो गुरु?
जति पनि तपाईँलाई राम्रो सोचेर राम्रो विचार गरेर आशीर्वाद दिनुभएको छ नि, उहाँहरूको आशीर्वाद तपाईँलाई लाग्दैछ र आगामी दिनमा पनि लाग्नेछ। र फेरि पनि म तपाईँलाई धेरै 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 शुभकामना दिएर स्वास्थ्य लाभको कामना गर्दछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। ल हवस् त, सबैजनालाई पनि
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हवस्, ल
हस् हस्
हस् लागौँ ल।
ल हुन्छ, ल हवस्, ल ल सबैजनालाई
ल ल हस्।
मिनाले माग्ने
ल हजुरको अब
अब अर्कोचोटि मात्रै छ नि त हामी न।
ल
मिनाले माग्ने रोटी खुवाउने
यता यता मिना यता आऊ। यता हेर्नु त, अस्ति कहाँ कहाँ गिफ्ट दिनुभएको थियो?
उहाँहरू हुनुहुन्न रहेछ, सबै भेटिसक्नु।
अस्ति उहाँहरूकै हुनुहुन्न, अहिले हुनुहुन्न।
गिफ्ट अहिले हुनुहुन्न?
उहाँको पालो चाहिँ आज होइन रहेछ क्या,
ए पालो पालो हो।
पालो पालो रहेछ।
ए ए ल ठिक छ।
अब हामी त्यही गर्नुपर्छ होला।
यता यता तल हामीलाई चिया होइन, चिया
त्यहाँ पनि हुनुहुन्न रहेछ, पालो पालो रहेछ क्या।
त्यहाँ पनि पालै पिलो।
चिया पनि पालै पालो हो। ला चिया दिनुभएको थियो
अस्तिकै मान्छे हो त्यहाँ। यसले हेरौँ त, हो कि होइन?
अस्तिकै होला त्यहाँ त। ल ल अस्तिकै होला।
मिना होइन त, चिन्नुहुन्छ कि चिन्नुहुन्न?
म चिन्छु चिन्दिनँ।
ल ल हिँड त अलिक छिटो उतानिर एक साइडबाट खिच्नु न, यता आउनु न, यता एन्डी लाइटबाट खिच्नुहुन्छ तपाईँहरू।
दिदी नमस्ते, यताबाट यताबाट।
अस्तिकै दिदी हो त।
दिदी
अस्तिकै मान्छे हो कि होइन?
नमस्ते।
मलाई चिन्नुभयो?
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ? मेरो नाम के हो? बिर्सिनु भयो कि क्या?
अलिकति यता, अलिकति ए सरी सरी
सम्झिन्छ मेरो नाम?
तपाईँको नाम?
यता आउनु।
नि
मेरो नाम के हो?
के हो नाम?
नाम एकछिनै सम्झिन्छु है म।
सम्झिन्छ दिदी? सम्झिन्छ नानी? हजुर रोटी खाएको कि नि? सेलरोटी चिया
सेलरोटी चिया
बिर्सिनु भयो जस्तो छ।
मैले हालेर पठाइदिएँ। सेलरोटी खानुभयो कि भएन?
खाएको।
खानुभयो सेलरोटी? को कसलाई खुवाउनु भयो सेलरोटी यहाँबाट लगेर?
भाइ बहिनीहरूलाई खुवाएको।
भाइ बहिनी खुवाउनु भयो? मेरो नाम के हो? सम्झिनु देख्छु राम्रोसँग।
यहाँ धेरैको नाम मैले सम्झिँदा सम्झिँदा म आफै बिर्सिने भइसकेँ।
के अरे मेरो नाम बिर्सिनु भयो नि? सृजना दिदी होइन? अब याद आयो, सृजना दिदी हो कि होइन म?
सृजना दिदी
पहिलाको भन्दा कस्तो अलिक चेन्ज?
पहिलाको भन्दा धेरै राम्रो भयो हाम्रो नानी, एकदम मान्छे चिन्ने
ए धेरै राम्रो हो,
धेरै राम्रो।
हुनुभएछ है, एकदम राम्रो हुनुभएछ हाम्रो नानी, खुसी लाग्यो।
अहिले त
पहिला त बोले बोले गर्थ्यो नि, बोले बोले गर्थ्यो होइन?
हजुर
पहिलाभन्दा धेरै राम्रो भयो है।
हजुर हजुर, साह्रै राम्रो भयो नानी, धेरै खुसी लाग्यो नानी राम्रो भएको देखेर।
भिडियोहरू हेर्दै हुनुहुन्छ उहाँको भिडियोहरू हेर्दै हुनुहुन्छ?
हजुर हजुर हेर्दैछु मैले अलिअलि, अलिक म दोकाने फुर्सद भएपछि हेर्छु कि नानी एकदम एकदम राम्रो हुनुभएको। हजुरले जे होस् यतिसम्म गर्नुभयो, धेरै खुसी लाग्यो है।
हो,
सानो अब नबिर्सिनु ल मलाई।
ल सिर्जना दिदी केही नखाने,
के खानुहुन्छ? के खानु नि दिदीको दोकानमा आएर? के खाने मन छ भन्नु त, भन्नु न, दिदी
केही नखाने,
फेरि आएर खाने भन्ने
दिइहाल्छु। के खानु मन लाग्छ भन्नु सानो, दिन्छु म।
मात्रै सृजना दिदीलाई धन्यवाद दिन भेट्न आएको छ।
र बिर्सेको छैन नि, याद
त्यही धन्य।
हामीलाई त चिया पनि दिनुभएको थियो तपाईँले होइन?
छ नि। हजुर हजुर, अस्ति
मिठो दिनुभयो।
मिठो त चिया रोटी नानीलाई मिठो लागेको थियो नि होइन?
मिठो छ,
म बिर्सिनँ दिदी।
बुढा सुब्बामा आउँदाखेरि चाहिँ यहाँ सिर्जना दिदीकोमा चाहिँ एकदम चिया चाहिँ खानै पर्ने।
सिर्जना दिदीको दोकानमा बस्नु होला भनिदिनुहोस् तपाईँ गाउँतिर जाँदा पनि। अनि के खानु मन छ भन्नु नि त, बस्नु
केही नखाने
केही नखाने अरे।
खानु नास्ता नास्ता खाएर जानु, के खाने भन्नुहोस्। के रोशनी दिदी चिन्नुभयो कि भएन?
चिनी।
चिन्दैन होला, अस्ति बाला दिनुभएको थियो दिदीले। आमा चिन्नुभयो, बाटी आमा चिन्नुभयो?
उहाँहरू हुनुहुन्न रहेछ।
उहाँहरू त अहिले हुन्, आजहरू त हुनुहुन्न।
आज हुनुहुन्न होइन? ओइ रोशनी, यहाँ आउनु नि, यहाँ
ए बोलाउनु न दिदी,
खै खै
यहाँ यहाँ बहिनी, यहाँ
उता उता
लाग्दैन।
चिन्नु अब?
ए
बहिनी।
ए
आउनु बस्नु लुडो खेल्नु, हामीलाई लुडोमा धम्मा थाल्यो क्या आज।
ल लुडो खेलेको तपाईँले धन्यवाद दिन आएको ठिक भएर।
तपाईँलाई धन्यवाद। पहिला र अहिलेमा कस्तो ऊ उहाँले दिनुभएको चुरा खोइ?
अरू दिदीहरू चाहिँ भेटेन नि,
आज पालै छैन नि त दिदीहरूको,
पालै पालो हो, पालो सिस्टम हो।
पहिला र अहिलेमा कस्तो देख्नुभयो तपाईँहरूले?
धेरै राम्रो भइसक्नु भयो।
ए धेरै राम्रो देख्नुभयो है।
म पनि माला दिनु पर्यो बुनुलाई।
ल
मैले त अस्तिको जे जे थियो त्यो सबै जोगाएर लिएर आएको
रहेछ रहेछ। यो ब्याट ठुलो मम्मीले दिनुभएको पनि रहेछ, यहाँ पनि रहेछ।
हरि आन्टीले सिलाङ सागमा दिनुभएको लगाइराख्नु भएको।
अन्त के लाउने, म पनि दिन्छु आज मेरो दोकान छ।
एउटा भिडियो बनाउनु पर्छ अहिले ल।
टिकटक टिकटक
अब नाच्नुपर्छ सबैसँग।
भाइरस कि भाइरल
चिया नखाने आज, चिया नदिएको भाउजू नि।
पहिला त पहिला चिया दिनुभएको थियो हामीलाई है।
चिया रोटी खानु नि त,
खाऊ खाऊ रोटी खाऊ।
नानी भाइले चाहिँ घर दिनुभएको
उहाँले घर
दिने मान्छे उहाँ हो।
ए ल ल, म पनि औँठी दिन्छु बुनुलाई। ल
औँठी लाउने के लाउनु, रोजी रोटी पाइन्छ हाम्रो त त्यस्तो दोकान। अन्त जानु छिटो यो अहिले एकछिन खेल्दै गरौँ।
लिन।
औँठी फेरि औँठी दिनु आँट्नु भएको?
ल यहाँबाट बोल मिना।
औँठी फेरि पनि औँठी दिनु आँट्नु भयो। दर्शकबिन, पहिला बिरामी हुँदाखेरि हामीले यहाँ बुढा सुब्बामा लिएको थियौँ भने धेरै गिफ्टहरू दिनुभएको थियो र अहिले मिना तामाङलाई राम्रो भइसकेपछि फेरि पनि यहाँ गिफ्ट दिने भन्ने खालको कुरा गरिराख्नु भएको छ।
सबै मन्दिर हुन्छ। यो बुढा सुब्बाको सबै, यो
दिन पहिलाको
पूजा गर्नु घरमा
यसले रक्षा गर्नुहुन्छ भगवान्ले, सबै भगवान् हुन्छ नि त यहाँ।
तपाईँले देख्नुभएको रहेछ मिनाको बारेमा।
मैले चाहिँ फोटो पाएछु, हेर्नु त।
बुढा सुब्बाको चिन्यो?
हजुरहरूको तर्फबाट हो?
बालाहरू त छ नि त, अनि यो चाहिँ अब छैन होला, यो दिएको।
ल ल, thank you so much, thank you thank you.
खै यता हेर रे, यता हेरौँ न।
हेर्नु त
राम्रो
धरानको।
ल ठिक छ, फोटो खिच्नुहुन्छ तपाईँ, म खिचिदिन्छु।
दोस्रोचोटि आउँदा कस्तो लाग्दैछ बुढा?
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
पहिलोचोटि आउँदा?
जानु जानु
पहिलोचोटि आएको थाहा छ कि पहिलोचोटि भन्दा नि अहिले चाहिँ आएको एकदमै राम्रो।
अब छ्याङ्ग उज्यालो भएर आयो होइन?
आज चाहिँ धेरै नै राम्रो भएर आएँ।
अब झन् अर्कोचोटि आउँदा झन् धेरै राम्रो हुनु। हामी जहिले हेरेको हेरै गर्छौँ मिना कस्तो भयो भनेर।
सबैले धन्यवाद भन्नु मिना।
अन्त ल ल धन्यवाद, राम्रो हुनु, भाइ बहिनी राम्रो पाल्नु।
धन्यवाद धन्यवाद।
यो लिनु त।
ल मिना, अब जाउँ
जानु झोलामा हाल।
उयो पनि भेट्ने भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो।
कसले भेट्ने भन्दै हुनुहुन्थ्यो?
यस्तो लान्छौ
प्रसाद लाने र? ल
यो चाहिँ अब फेरि कहिले आउने हो?
यस्तो पैसाले पुग्दैन।
झन् राम्रो त नि।
ल
माला चाहिँ यस्ता गएछ कि कति राम्रो सबै लगाएको रहेछ। अन्त हामी हेरिरहेको छौँ भिडियोमा, यो झ्याल्ने होइन नि।
अनि घरमा लगेर भाइ बनाइदिनुहोस् ल, सृजना दिदीले पठाइदिएको भन्नु ल।
त्यो हाल्नु झोलामा।
हेर्नु त रोटी पनि मैले पाएको।
ए रोटी
भाइ र बहिनीलाई धन्यवाद त भन्नुपर्छ नि त।
धन्यवाद सिर्जना दिदी। बल्ल
पछि राम्रो भएपछि फेरि आउनु ल, सबैजना फ्यामिली लिएर आउनु ल, यहाँ भेटाउनु होस्। सिर्जना दिदीलाई बिर्सिने होइन फेरि।
हस् भन्नु, हस् भन्नु।
पानी पनि
नाम कण्ठ भयो?
अँ बल्ल सिर्जना दिदी।
सिर्जना दिदी ल,
बुढा सुब्बा आउँदा सिर्जना दिदीकोमा चिया खाने रोटी खाने सबै गाइसहरूले होइन?
झुम्का लाएर आज त के हो के हो है?
के हो के हो नि? के हो?
मिना
आज त के हो के हो, खुसी लागेको छ। अस्ति पनि खुसी थियो।
राम्रो भयो नानी है, अस्ति आउँदा कति फरक भयो है नानी।
अस्तिसम्म चकचक गर्थ्यो, आज त्यस्तो चकचक गर्दैन।
अहिले त पुरै नि।
राम्रो कति राम्रो नि।
अरे बाबा
एकदम खुसी लाग्यो कि नानी राम्रो।
पानी खानुहुन्छ खोइ?
भयो।
यता यता ल्याउनु, मैले खाइदिएँ ल।
मङ्गलबार जाने।
मङ्गलबार।
ल
ल बुवा, अब
लु हुन्छ, हस् thank you.
ल बुवा आमा बाई बाई, फेरि आउँछौँ। हस् हजुर हस्। ल छोरीले लिएर आउँछौँ।